सबैका लागि नेपाली सर्ट स्टोरी च्यानल।
कृपया भिडियोलाई लाइक, सेयर अनि सब्स्क्राइब गरिदिनुहोला।
एक सुन्दर गाउँमा गाई र बाख्रा एउटै खोरमा बस्ने गर्थे। गाई शान्त स्वभावकी थिए भने बाख्रा अलि चञ्चले र उफ्रिने बानीको थियो। गाउँका मानिसहरू गाईलाई असाध्यै माया गर्थे, दुध दुहेर खान्थे, पूजा गर्थे र सद्भावका रूपमा हेर्थे। तर बाख्रालाई त्यति धेरै सम्मान दिइँदैनथ्यो। बाख्राले जहिले पनि महसुस गर्थ्यो कि गाईलाई मात्र मान्छेहरूले माया गर्थे, जसले उसलाई दुखी बनाउँथ्यो। एक दिन बाख्राले गाईलाई भन्यो, हाम्रो रूपरङ्ग फरक भए पनि हामी दुवै उपयोगी छौँ। तर मानिसहरू तिमीलाई मात्र किन माया गर्छन्? गाईले मुस्कुराउँदै भन्यो, हेर बाख्रा, म धैर्यवान छु, मानिसहरूको सेवा गर्छु र उनीहरूसँग सधैँ सहयोगी व्यवहार गर्छु। बाख्राले आपत्ति जनाउँदै भन्यो, तर म पनि तिनै मानिसहरूलाई दुध र मासु दिन्छु। तैपनि किन म तिमी जस्तो माया पाउँदिन? गाईले जवाफ दिए, सेवा मात्र होइन, आचरण पनि महत्त्वपूर्ण हुन्छ। तिमी कहिले कहीँ उनीहरूको बारीमा पस्छौ, मनपरी घाँस चपाउँछौ अनि उफ्रेर झन्झट गर्छौ। त्यसैले मानिसहरू तिमीलाई अलि टाढै राख्छन्। गाईले आफ्नो जीवनभर मानिसहरूको लागि धेरै योगदान दिएकी थिए। ऊ सधैँ एकै ठाउँमा बसेर सेवा गर्थे, आफ्नो कर्तव्य निभाउँथे। मानिसहरूले उसलाई सम्मान गर्थे किनभने उनीहरूले बुझेका थिए कि गाई उनीहरूको जीवनको अभिन्न अङ्ग हो। बाख्रा भने उफ्रिने, फटाई गर्ने, कहिलेकाहीँ अरूको बारीमा जाने अनि कहिलेकाहीँ बच्चाहरूलाई जिस्क्याउने बानीका कारण सबैको प्रिय बन्न सकेको थिएन। तर उसलाई थाहा थिएन कि उसले आफ्नो बानी सुधार्नुपर्छ। गाईको कुराले बाख्रालाई सोच्न बाध्य बनायो। उसले आफ्नो बानी सम्झियो। कहिले बारीमा पस्ने, कहिले मान्छेहरूसँग जिस्किने, कहिले उफ्रिने, यिनै बानीहरू नै कारण थिए कि ऊ मानिसहरूबाट पर धकेलिएको थियो। त्यस दिनदेखि बाख्राले आफ्नो व्यवहार सुधार्ने निर्णय गर्यो। उसले संयम राख्न थाल्यो, अरूलाई दुःख दिने बानी त्याग्यो र मानिसहरूसँग राम्रो सम्बन्ध बनाउन खोज्यो। बिस्तारै गाउँलेहरूले पनि बाख्रालाई माया गर्न थाले। मानिसहरू बाख्राको परिवर्तन देखेर खुसी भए।